साझा सवालमा विद्या चापागाईको नमस्कार। दसैँ मान्यजनहरूसँग आशीर्वाद लिने पर्व हो। आजको साझा सवालमा हामीले तिनै मान्यजनहरूलाई बोलाएका छौँ अनि उहाँहरूको अनुभव सुन्न र उहाँहरूसँग अन्तर्क्रिया गर्नका लागि केही युवाहरू पनि हामीसँग हुनुहुन्छ। कार्यक्रमको सुरुवात कविताबाट गर्न चाहन्छु म। खुमा कुमारी पाण्डेजीको कविताबाट कार्यक्रम सुरु गरौँ।
म एक वृद्ध महिला हुँ। म पढेको साहित्यकार नि होइन, कलाकार नि होइन, म विद्वान पनि होइन। देखेको सुनेको भएको कुरा मैले कविता यो बुढाबुढीको लागि बनाएको छु है।
हजुर,
कविता त म जति नै भन्थेँ मौका छैन है। कविता शीर्षक हो बुढाको वेदना। त्रिपुरेश्वर धादिङको 8 नम्बर हो घर, नाम त मेरो खुमा देवी पाण्डे पर्यो थर। 2073मा बिग्रियो।
ठिकै छ, अहिले सम्झिनुहुन्छ भने एकछिन सम्झिनुहोस् न, एकैछिन सम्झेर भन्नुभयो हुन्छ।
2073मा 66मा लाएँ, यो उमेरमा आफ्नो कला आफै भन्न आएँ। बुढाको वेदना।
हजुर
बुढो भयो सबै रङ्ग गयो, आँगन भयो परदेश, बुढाका वेदना जान्दैन कसैले, मिल्दैन भाषा भेष। पेट पस्यो भित्र ढाड भयो कुप्र, जान नसक्ने टाढा। सुदिन गए सबै कुदिन आए भन्दै झार्छन् आँसुका धारा। हड्डी सबै गले छाला चाउरी परे, केस फुले सेता कैला। दिशा पिसाब लाग्दा टोइलेट जान खोज्यो, फड्को चल्दैन पाइला। लौरी टेक्न खोज्यो हातले समाउँदैन, काम्छन् गोडी थरथरी। बितेका दिन सम्झेर ल्याउँदा आँसु झर्छ झरभरी। कान दुवै बैरा नजरभरि बादल, खुकुलो नसा बन्धन। परिवारजनले झर्को घृणा गर्दा हृदय रुन्छ झन्झन। आत्मा शान्त भए शुभ आशिष देलान् माता पिता दिनदिन। दूषित आँसु झरे ईश्वरले देख्लान् आफ्नो आउला त्यही दिन।
हजुर, धेरै मिठो।
जस्तो बीज रोपे उस्तै फल फल्छ, फल्दैन अर्को थरी।
हजुर
जस्तो कर्म गरे उस्तै भोग्नु पर्छ, टर्दैन कसै गरी। बालो र वृद्ध बरोबरी भन्छन् विद्वानहरूले कथा।
हजुर
बालो र वृद्ध माया बरोबरी देख्दिन कतै म त।
हजुर, हस्, अहिले चाहिँ म यहीँ रोक्छु।
तुर्छु यो कविता मैले, यो कविता तुर्छु अलिकति छ।
अब अन्तिम हो, हुन्छ। हस् हस्
बालोको माया बढ्छ उँभो उँभो, वृद्धको माया उँधो, तलमाथि माया बरोबरी दिन ईश्वरलाई के हुँदो। खुसीमै बित्यो त्यो बाल्य अवस्था, युवामा मनोरञ्जन। घुमी फिरी आयो बुढ्यौली अवस्था, कष्ट र चिन्ता झन्झन। कोहीका माता पिता वृद्ध आश्रममा पशुपति देउघाट नेर, हात जोडेर रुँदै ईश्वरसँग भन्छन् कस्ता सन्तान हुन् मेरा। माया कति कति दुःख सुर्ता कति सन्तान हुर्काउँदा, कसले दिने सुधार कसले दिने आधार वृद्ध आश्रममा रुँदा। कोहीलाई भनी होला सुख र शान्ति, कोहीलाई त विपद छ रे। दिएर खाएको हातले मागी खानु पर्दा धरधरी रुन्छन् अरे। खाना लाउन पुग्ने भत्ता मिलेदेखि आशिक दिन्थे कति, कलिको आयु 60 वर्षपछि बाँकी रहला कति। नारायण।
हजुर, हस् हस्, एक धेरैजनालाई आफ्नै कथा भन्नुभयो जस्तो लाग्यो।
हजुर, सबैको लागि भनेको मैले।
हजुर हस्, तपाईँ खुमाजी, तपाईँले चाहिँ कति पढ्नु भएको छ?
म कविताबाट है त सानो।
हुन्छ।
रेडियो नेपाल टेलिभिजन कति सुन्छु अहिले, पढ्न लेख्न पाएको भए के के लेख्थेँ मैले। दुर्भाग्यवश जन्मभयो 60 वर्ष पहिले, पढ्न लेख्न पाइन मैले, दुःख लाग्छ अहिले।
भनेपछि तपाईँले एक अक्षर पनि पढ्नु भएन यस्तो,
गाउँमा स्कुल थिएन पहिले, वडै पछि अहिले, कको अक्षर चिनाइदिने मान्छे पाइन मैले।
अनि कसरी सिक्नुभयो?
छोराछोरी पढाउनलाई बाह्रखरी किने, बाह्रखरी किताब हेर्दै मैले अक्षर चिने।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस् हजुर, हस्, धेरै धन्यवाद यो मिठो सुरुवातको लागि खुमाजीलाई। हजुर, के भन्नुभयो तपाईँले उहाँको कवितापछि?
हजुर, मैले के गर्नु, पढ्न पाइएन, लेख्न पाइएन। अहो, आफू त यस्तो अँध्यारो भइयो, छोराछोरीलाई चाहिँ देखाम भनेर रातभरि कुपी बालेर बसेर छोराछोरीलाई उघेर हेरेर पढाइयो।
क ख नपढे पनि छोराछोरी किताब लिएर आउँथे, कपी लिएर आउँथे। अनि ए कस्तो गर्यौ तिमीहरूले भनेर हेरो, अक्षर नचिने पनि यतापट्टि यस्तो लगाइदिएको रहेछ भने जानेनन्, गोलो लगाएको रहेछ भने जानेनन्, राइट दिएको रहेछ भने जाने भनेर सन्तोक लिन्थेँ म।
त्यति चाहिँ तपाईँले जान्नुभयो, गोलो लाउने भनेको भएन, राइट लाउने भनेको भयो।
त्यति भएन भयो त्यो बेलाको समयकामा।
त्यो बेलामा पनि छोराछोरीले चाहिँ राम्रो पढे कि पढेनन् भनेर ध्यान दिन भ्याउनु भयो।
त्यो चाहिँ पढेनन् भनेदेखि एउटा कपी ल्याएर हेरो, घोलो लगाएको रहेछ भने यो बिगारेछौ लु जा माथि गएर पढ भनो, राइट दिएको रहेछ भनेदेखि जानेछन् भनो, आनन्द लियो, लु खाजा खाओ, बोकालाई घाँस ल्यायो, के ल्यायो गरेर पढेका छोराछोरी अहिले जे होस् कोही अस्ट्रेलिया छन्, कोही अब जागिरमा छन्, कोही केमा छन्, हामीलाई आनन्द दिएका छन्, मलाई सन्तोक भएको छ।
हजुर, हस् हस् हजुर, हस्, धन्यवाद।
हस् ल।
तपाईँको कुरा सुनिसकेपछि अब चाहिँ मलाई पाका पत्रकार भैरब रिसालको कुरा सुन्न मन लाग्यो। बुढेसकाल बुढेसकाल भन्छन्, वृद्धावस्था भन्छ, खास बुढेसकाल भनेको के हो?
बुढेसकाल भनेको मान्छेको सोचाइ हो र शारीरिक अवस्था हो। त्यो एउटा रुखमा राम्रो पनि फलेको छ, नराम्रो पनि फल फलेको छ, सन्तोष पनि छ, असन्तोष पनि छ। कुन चाहिँ टिप्ने, सन्तोष टिप्ने कि असन्तोष टिप्ने भन्ने त्यो टिप्ने मान्छेमा भर पर्छ। त्यसले गर्दा बुढेसकाल भनेको एउटा उपलब्धि हो, बोझ होइन।
यो अवसर पनि हो।
अवसर पनि हो, उपलब्धि हो, अवसर पनि हो, बोझ होइन। हाम्रो परिस्थितिले कतिले यसलाई बोझको रूपमा लिने गरेको छ। त्यो बोझको रूपमा लिने परिस्थितिको मान्छेलाई कसरी उपलब्धिको रूपमा, अवसरको रूपमा लिने भन्ने सन्देश दिने र त्यो सन्देश व्यावहारिक रूपमा लैजाने म जस्तो उमेरको, मेरो उमेरको कर्तव्य हो भन्ने मलाई लाग्छ।
म जस्तो उमेर भन्नुभयो, तपाईँ कति वर्ष हुनुभयो?
म भर्खर 89मा हिँडिरह,
89 वर्ष। उहाँभन्दा पाको उमेरको कोही हुनुहुन्छ त यहाँ? उहाँ कति वर्ष आमा तपाईँ
म भैँचालाई 6 वर्ष नागेछ, 90 सालको भैँचा 6 वर्ष नागे।
भनेको? भनेपछि 90 वर्ष हुनुभयो। तपाईँभन्दा एक वर्षले दिदी, ठुल दिदी हुनुभएछ।
ठुल दिदी।
हस्, तपाईँ ठुल दिदीको कुरा पनि हामी एकछिनमा सुन्छौँ। हस्, अहिले चाहिँ तपाईँकै कुरा सुनौँ। तपाईँले भन्नुभयो नि बुढेसकाल भनेको उपलब्धि, यो बोझ होइन, उपलब्धि हो, अवसर हो भन्नुभयो। त्यो कसरी उपलब्धि हो, कसरी अवसर हो?
त्यो हामीले घरलाई के सन्देश दिन्छौँ, कसरी हुर्काएका छौँ, हामीले हुर्काउँदा माया गर्ने खालका सन्तान हुर्कायौँ कि घृणा गर्ने खालका सन्तान हुर्कायौँ, त्यसमा भर पर्दो रहेछ। सबैको एउटै हुँदैन। त्यसले गर्दाखेरि जसले जसले माया गर्ने खालका सन्तान हुर्कायौँ, परिवार हुर्कायौँ, त्यसको लागि अवसर हो, उपलब्धि हो। जसले माया नगर्ने, घृणा गर्ने उब्जायौँ, त्यसको लागि नरक हो।
भनेपछि बुढेसकाल भनेको आफ्नो केटाकेटी छोराछोरीसँग जोडिएको हो, जोडिएको हुन्छ।
निष्ठ एकदम यति घनिष्ठ जोडिएको, जोडिया मात्र होइन, घनिष्ठसँग जोडिएको हो। गाँठो परेको छ, एउटा र अर्को बिचमा सम्बन्धमा गाँठो परेको हुन्छ।
तर धेरै पाको उमेरको बुवा आमाहरूको त कतिको त छोराछोरी पनि हुँदैनन्, फेरि आफन्त पनि हुँदैनन् त। त्यसो भएदेखि उहाँहरूले चाहिँ त्यो अवसर गुमाउनु भएको हो त?
हो, त्यो गाह्रो हो। त्यसलाई एउटा इच्छा मरण, राज्यले एउटा इच्छा मरणको अवस्था दिन सिर्जना सक्यो भनेदेखि त्यो निरीह अवस्थामा बाँचेको वा मरेको टुङ्गो नभएको यस्तो अवस्थाको लागि मान्छेलाई इच्छा मरणको एउटा अवसर दियो भने मलाई लाग्छ जीवन बाँचुन्जेलै अवसर हुन्छ, बोझ हुँदैन।
हजुर, हस्। भरत मोहनजीकोमा जाउँ। पूर्व मन्त्री पनि हुनुहुन्छ, एमालेको नेता। तपाईँ अर्थमन्त्री हुँदा 51 सालमा वृद्धहरूलाई भत्ता दिने कामको सुरुवात भयो भनेर तपाईँलाई धेरैले सम्झिन्छन्। अहिले चाहिँ अलिकति तपाईँको दैनिकी जान्न मन लाग्यो मलाई, कस्तो छ तपाईँको दैनिकी अहिले?
र अहिले म 80 वर्ष लाएँ। मलाई वास्तवमा अहिले 2-3 वर्ष, 2-2.5 वर्षदेखि बुढौलीतिर आइयो जस्तो लाग्छ। त्योभन्दा अगाडि त म जवानै भएर पुरा अरू अरू केटाहरू जस्तै काम गर्थेँ। अहिले आएर आफूलाई त्यसर्थ मैले पार्टीको सङ्गठनात्मक जिम्मेवारी छोडेँ। अहिले अब संसदमा छु, संविधान सभामा थिएँ, संविधान लेखकमा थिएँ, अर्को त्यो संसदमा छु। र दोस्रो कुरो म चाहिँ अहिले किताब लेख्ने, सामाजिक काम जो अहिले के गर्दैछु भने 1 नम्बर प्रान्त प्रदेशमा यो कार्तिक 6 गते जेष्ठ नारी महोत्सव गर्दैछौँ।
ए
2070 वर्ष नआएका वृद्ध वृद्धालाई भेला गरेर राष्ट्रपतिले उद्घाटन गर्ने, वृद्ध वृद्धाको मेला लगाउने
कार्तिक 6 गते कहाँ भन्नुभयो?
विराटनगरमा।
विराटनगरमा। भनेपछि विराटनगरका बुवा आमाहरूले
विराट मात्रै होइन, त्यहाँ के हो 14 अञ्चल, 1 नम्बर प्रदेशमा 14 अञ्चल जिल्ला पर्छ। 14 जिल्लाबाट प्रतिनिधिमूलक किसिमले हरेक जसलाई के हो त्यो प्रान्त प्रदेशमा रहेको समावेशी उपस्थिति होस्, विभिन्न जनजाति प्रतिनिधि होस्, भाषाभाषी प्रतिनिधि होस्, महिला प्रतिनिधि होस्, पुरुष प्रतिनिधि होस्, त्यो मिलाइकन
भनेपछि तपाईँ सत्तामा हुँदा मात्र होइन, सत्ताभन्दा बाहिर आइसकेपछि पनि वृद्ध वृद्धाहरूको लागि काम गरिराख्नु भएको छ।
र अहिले म समाज म गरिरहेको छु र मेरो अहिले पनि धारणा के छ भने वृद्ध वृद्धाहरूलाई धेरै काम भएको छ है, म पछि पनि धेरै काम भएको छ। मैले कथा हाल्छु भने कहिले हाल्नु भन्नु होला। सुरु कसरी, हजुर यो सुरु कसरी भयो कि इतिहास भएको हुनाले 51 सालमा जब एमालेको सरकार बन्यो, मनमोहनजी प्रधानमन्त्री भन्नु, म अर्थमन्त्री थिएँ।
हजुर, अहिले सुनौ न कथा।
मेरो दिमागमा के आयो भने चाहिँ नि देशमा आर्थिक समृद्धि गर्नुपर्छ, त्यो समृद्धिको हकदार समाजमा सबै हुनुपर्छ। अनि त्यसो भएर मलाई के आयो भने ए बा हाम्रा आमा बुवाहरू हुनुहुन्छ जसले हुर्कायो यो समाज, आज जो म छु यो त उहाँहरूकै सृष्टि हो, उहाँले यहाँसम्म ल्याइदिएको हो। त्यहाँ मेरो कर्तव्य अब उनलाई सम्झिने बेला हो। मैले के गरेँ भने अठोट गरेँ, म यो बजेटबाट 100 रुपियाँ भत्ताहरू सुरु गर्छु। यो वृद्धहरूको पैसा मात्रै होइन, यो सम्मान गर्ने कार्यक्रम सुरु गरेको। त्यो भएपछि के भने अब समस्या आयो भने म त अर्थमन्त्री, अर्थ सचिवले ल्याउनु, मैले भनेको कार्यक्रम राख्नुहोस्। उहाँले के भन्नु, मन्त्रीजीको प्रस्ताव धेरै राम्रो हो, तर कति बुढाबुढी छन्, लगत छैन, रकम कति लेख्ने भन्नुभयो। मलाई यिनले भए फसाउने भए जस्तो लाग्यो, अब बुद्धि खाउनु पऱ्यो भनेर मैले एउटा कागज ल्याउनुहोस् भने कागज ल्याएँ। अनि मैले लेखेँ 25 करोड तपाईँले लेखेँ, जेष्ठ नागरिक भत्ता भयो 25 करोड लेख्नुहोस् बजेटमा, नपुगेको भए म घर बेचेर दिन्छु। यति बल गरिकन ल्याएँ हेर्नुहोस्। अनि हाउसमा जान्छु, बजेट पेस भयो, सबैले मलाई खाउला जस्तो गर्छ, यो त हिनामिना गर्यो, कनिका छोड्यो भरतमोहनले भनेर। संसद उसले अहिले आलोचना गरे होइन, संसदका साथीहरूले, अब म पार्टीको नाम नभनौँ, मलाई त बस्न दिनु भएन, कनिका छोड्यो भरतमोहनले, कनिका छोड्यो भनिकन। त अहिले के छ, सबैले गरिरहनु भएको छ। म त बरु के भन्छु, म पछि अहिले बढाउनु भयो, कङ्ग्रेसले पनि बढाएको छ,
तपाईँले 75 वर्ष उमेर 100 रुपियाँ भन्नुभएको थियो, अहिले त्यो उमेर चाहिँ घट्यो, पैसा बढेको छ।
उमेर पनि घट्यो, पैसा बढ्दै गएको छ।
हजुर
अब अहिलेको गएको केपी सरकारले त 2000 पुगायो। त म के भन्छु, राम्रो हो, तर अझै म के भन्छु भने यो अन्तिम होइन है। अहिले नेपालमा 8% वृद्धि जनसङ्ख्या 8% बुढाबुढीहरू छन्, भनेपछि 22-24 लाख बुढाबुढी छन् नेपालमा। अब यिनलाई पनि तपाईँले योजना बनाउनुहोस्, नीति कार्यक्रम ल्याउनु, बजेट ल्याउनु पऱ्यो। र पैसा मात्रै होइन, पैसा पनि हो, तर सँगसँगै के हुनु अरू कार्यक्रम पनि छन्, स्वास्थ्य सम्बन्धी कार्यक्रम छ, यातायात सम्बन्धी कार्यक्रम छ। अब के हुनु पऱ्यो भने राज्यले के गर्ने आउनु पऱ्यो, त्यो समाजले के गर्ने आउनु पऱ्यो, छोरा बुहारीको कर्तव्य के, अझै बुढाबुढीको पनि कर्तव्य फेरिएको छ है। हिजो चिन्तन लिनु भएन बुढाबुढीले, घर परिवार बस्दाखेरि पनि छोरा भएछ आमा बुवाले कस्तो व्यवहार गर्ने त्यो पनि जान्नु पऱ्यो।
हजुर, हस्, म तपाईँका फेरि पछि आउनेछु। अहिले चाहिँ अलिकति युवा पुस्ताहरूबाट केही प्रश्नहरू छन् भनेदेखि ल्याउँ।
राज्य, समाज र घर परिवारले तपाईँहरूलाई के गर्दा तपाईँहरू अझ बढी खुसी र सुखी हुनुहुन्छ भन्न चाहन्छु। धन्यवाद।
हजुर हस्, उहाँले सुखको कुरा निकाल्नुभयो, म यहाँ उहाँको कुरा सुन्छु, तपाईँको कुरा सुनौ न।
तपाईँ बेला आएर बोल्ने, तपाईँको कुरा सुन, तपाईँ बोल्नुभयो ल भन्नुहोस्।
ल,
कोही छैन, अब एउटा भाइ छ, एक्लो आश्रममा बसिरहेछु।
आश्रममा बस्नु भएको छ? ए, कहाँको आश्रममा बस्नु भएको छ?
पशुपति आश्रम विकास कोषले लगेर राखे त्यहाँ।
अनि ए कहाँ जन्मिनु भएको तपाईँ?
पशुपति भस्तीश्वर जन्मियो, त्यहाँ उठाएर विकास त्यहाँ ल्याएर राखेको छ। अरू कोही एउटा भाइ छ, त्यति अरू कोही छैन।
अनि आफ्नो परिवारमा कोही छैन, त्यही भएर वृद्धाश्रम।
त्यही एउटा भाइ छ, उसको परिवार छ, त्यही एउटा, अरू कोही छैन।
ए अब अलिकति तपाईँलाई सोध्न मन लाग्यो मलाई, अब अहिले त मान्छेहरू खुसीको लागि भनेर दौडा दौड गर्छन्, तछाड मछाड गर्छन्, राम्रो सुन्नु भएन?
राम्रो कान सुन्दिनँ।
मान्छेहरू खुसी हुनको लागि सुन्नुभयो, खुसी भनेर मान्छेहरू दौडा दौड गर्छन्, राम्रो छ तपाईँलाई?
राम्रो राम्रो छ, राम्रो छ।
के के राम्रो छ?
दिदीबहिनी दाजुभाइ अरू कर्मचारीहरू सबै राम्रो गरेको छ हाम्रो, सबै राम्रो, खुसी छु,
सबैले राम्रो गरेछ, खुसी हुनुहुन्छ? के कुराले खुसी दिँदो रहेछ?
सबै कुराबाट खुसी छु।
उमेरमा के गर्नुहुन्थ्यो?
मेरो अब के काममा गयो, ज्याला पानी गऱ्यो, खायो, त्यही।
के गर्नुहुन्थ्यो ज्याला पानी?
अब खेत रोप्नु हिँड्यो, अब कहीँ घर बनाएको ठाउँमा नि ज्यामी काममा गयो, त्यही।
अनि पैसा जम्मा गर्नु भएन त बुढेसकालको लागि भनेर? तपाईँले पैसा जम्मा गर्नु भएन त मलाई बुढेसकालमा चाहिन्छ भनेर?
हजुर, अब किनेर खाँदै ठिकै, के जम्मा गर्नु।
हजुर, अनि
सोह्र हामी काममा हिँड्दाखेरि 4 आना पैसा थियो, 4 आना पैसाले अब त्यो 4 आना सबै त्यो सबै किन्दा किन्दै त्यसोमा
कति कति पाउनुहुन्थ्यो?
16 पैसा थियो हामी गाममा नि, 16 पैसा।
16 पैसा। अनि 16 पैसाले के के गर्नु पुग्थ्यो त?
अब त्यही चामल त्यही हो, सबै खाएको किन्ने छ।
अनि बिहे गर्नुभयो कि भएन तपाईँले कहिले?
बिहे गरेर तिनी भस्मेश्वरमा बिहे गरियो, त्यहीँ बित्यो। छोरा पनि बिते, छोरी पनि बिते, बाउ आमा सबै त्यहीँ भस्मेश्वरमा सेलायो।
ए ए
अब एउटा भाइ छ, अरू कोही छैन।
हजुर, हस्, तैपनि तपाईँ खुसी हुनुहुन्छ?
अझै खुसी नै छु।
हजुर, हस्। म अरू सहभागीबाट सुनौ। यतिखेर चाहिँ यो खुसीको कुरा गर्नुभयो नि उहाँले, एकदमै खुसी छु म भनेर भन्नुभयो। अब अहिले त मान्छेहरू खुसीको लागि भनेर दौडधुप गर्छन् अनि खुसी सुख सयलको लागि तछाड मछाड जहिले पनि एकदम दौडा दौड हामी देखिरहेको हुन्छौँ होइन। खास जीवनमा तपाईँले त लामो समय एउटा जीवनको लामो कालखण्ड बाँचिसक्नु भएको छ, यो समाजको एउटा इतिहास हुनुहुन्छ तपाईँहरू। खास चाहिँ जीवनमा खुसी केले दिँदो रहेछ, कसैले भनिदिनुहोस् न। अथवा हजुर तपाईँलाई बोल्न मन लाग्यो, ल तपाईँको कुरा सुनौँ।
सीताराम ढकाल, मार्केटमा शिवप्रसाद।
कहाँ बस्नुहुन्छ?
मेरो पहिला भोजपुरको जन्म हो, अहिले आएर काठमाडौँ कोटेश्वर 35 नम्बर वडा सहयोगी नगरमा बस्दैछु। मेरो उमेर अहिले यो गत सालको श्रावण 24 गतेदेखि ठ्याक्क 73 लागेँ, 72 पुगेर।
निकै तगडा हुनुहुन्छ तपाईँ त।
हामी सधैँ खुसी रहनुपर्छ। हामीले लानु भोलि जाँदाखेरि केही छैन, हाम्रो प्राणवायु निक्लेर गएको खण्डमा हाम्रो केही छैन, सबै छोडेर जानुपर्छ।
खुसी चाहिँ केले दिँदो रहेछ त जीवनमा? तपाईँले भोग्नुभयो नि एउटा जीवन।
खुसीले दिने कुरा जब सन्तोष भयो, सन्तोषम परम सुखम, सन्तोष रहिदियो, खुसी भइदियो, जो चिज छ आफूसँग त्यसलाई बडो आनन्द लिने, खुसी हुने, खुसी हुने बित्तिकै आरोग्य, दीर्घायु, रोग नलाग्ने।
हजुर,
जब चिन्ता गर्यो भने रोग बढ्ने, त्यो मेरो अनुभव है, कतिसम्म अनुभव त्यो खुसी सन्तोषले दिन्छ।
अनि त्यो चाहिँ केले दिन्छ त?
जे छ आफूसँग त्यसो ढुक्क गर्नु कर्म।
केले मिल्छ त सन्तोष चाहिँ? सबैजना त सन्तोषी हुँदैनन्।
मसँग छोराछोरी छन्, जति छन् यी छोराछोरीले आफ्नो ठाउँमा इलम लागेर गरी खाएको देख्न पाउने, बुहारीहरू छन् यिनीहरूले पनि उनीहरूको योग्यता अनुसार काम केही गरिरहेको हेर्न पाउँदा एक परिवारले सन्तानले सुख दिने पनि होइन, सन्तानले सुख दिने होइन, सबभन्दा सन्तोषम परम सुखम, जहाँ सन्तोष रह्यो त्यहाँ मान्छे स्वास्थ्यकर भयो।
हजुर, भनेपछि सन्तानले सुख दिने रहेछन्। हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई, तपाईँको अनुभव सुन्यौँ।
धन्यवाद।
अब चाहिँ म फेरि युवा पुस्ताहरूबाट सुन्न चाहन्छु।
मेरो नाम विवेक अधिकारी, पेसाले चार्टर एकाउन्टेन्ट पनि हो। हजुरहरू जस्तै मेरो पनि एकजना हजुरबा हुनुहुन्छ, अहिले 85 इयर्स अगाडि 85 वर्ष हुनुभयो।
85 वर्ष हुनुभयो अहिले। हजुर,
हामी करिबन 10 वर्ष अगाडि हाम्रो गाउँ छोडेर चाहिँ काठमाडौँ आएका हौँ। मेरो गाउँ चाहिँ ढिकुरपोखरी गाविस वार्ड नम्बर 9 कास्की जिल्लामा हो। 3-4 वर्ष अगाडिबाट चाहिँ हजुरबा हामीसँग हुनुहुन्छ। तर हजुरबाको एउटै मात्रै गुनासो हुन्छ कि सधैँ म गाउँ जान्छु, मलाई चाहिँ तिमीहरूको महल चाहिँदैन, म चाहिँ उतै रमाउँछु, मलाई चाहिँ मेरो गाउँ नै लैदेऊ। अब गाउँमा ढोका लागेको छ, एक्लै कोही पनि हुँदैन उहाँ, त्यही पनि उहाँ उतै जान्छु, मलाई चाहिँ उतै जान मनपर्छ, तिमीहरूको महल चाहिँदैन मात्रै भन्नुहुन्छ। के तपाईँहरू पनि यस्तै हुनुहुन्छ? एउटा पहिलो प्रश्न मलाई
ल, आफ्नो हजुरबुवा हजुरआमा आमा बुवा आफूसँगै बस्दिए हुन्थ्यो भन्ने चाहना एकातिर छ, तर उहाँहरूको चाहना पनि अर्कोतिर सँगसँगै छ।
एकदमै। हजुर
कसरी मिलाउने भन्ने तपाईँको प्रश्न।
हजुर, हजुरहरूसँग यो यसको समस्याको समाधान गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, ल, कोसँग छ होला यसको जवाफ? ल, उहाँ पनि लिन्छु।
म सर्वज्ञ भक्त मल्ल, म त्रिभुवन युनिभर्सिटीमा 55 सालमा म रिटायर्ड भएँ। अनि अहिले म अब 18 वर्ष भइसक्यो भन्नु पर्यो होइन रिटायर्ड भएको। भाइहरूले एउटा प्रश्न गरेको थियो के भनेदेखि यो के छ भनिकन।
हो,
हिजो एउटा डे केयर सेन्टरमा बस्नेहरू सबै के भनेदेखि 50-60 जना छन्, उनीहरूलाई अलिअलि के भनेदेखि त्यो एउटा खास्तो पनि के भनेदेखि यसो ओराइदिँदाखेरि उनीहरूको मुस्कानमा देखिएको के भनेदेखि माने आनन्द, माने एउटा के भनेदेखि हाम्रो छ नि आफूलाई मिटाई अरूलाई दिनु जहाँ छ भनिकन खुसी भनिकन भनेको के हो भन्ने कुरा, खुसी भनिकन भनेको त्यो हो भनिकन भने त्यस बेला मलाई आँखाबाट आँसु झरेको थियो। मलाई
अब उहाँको प्रश्नमा जाउँ।
उहाँको अर्को हजुर अर्को त्यो प्रश्नतिर गइहालौँ।
हजुरबुवा हजुरआमा गाउँमा, हजुर, सहरमा कस्तो,
मेरा पनि आफ्ना छोराछोरीहरू कहाँ छन् भनेदेखि सबै बाहिर छन्, के भनेदेखि बाहिर छन्। उनीहरू भन्छन् के भनेदेखि यहाँ आएर बस्न आओ, अनि आमा बा हामी के भनेदेखि खुट्टा दुखिसक्यो, हामी चढ्न सक्दैनौँ। होइन ड्याडी मम्मी के भनेदेखि मैले ड्याडी मम्मीको लागि एउटा एलिभेटर भएको मैले घर माने किनेर बसेको छु, तलमाथि गर्नु पर्दैन भनिकन उनीहरू भन्छन्।
विदेशमा छन् तपाईँका छोराछोरीहरू।
विदेशमा अमेरिकामा हामीलाई अस्ति मात्रै हामी फर्किएको, उहाँहरूले देखाउन लगे यो ठाउँमा हेर कति भने, तर पनि हाम्रो मनले मानेन। के सुन्दो हुँदो रहेछ भनेदेखि यो चाहिँ 5 स्टार होटेलको जेल हो भनिकन सम्झिन्छन्। मैले पनि त्यही सम्झाएको थिएँ। किनभनेदेखि मेरा छोराछोरीहरू कहिले आउला, मलाई के भनेदेखि घुमाउन लैजाला भनिकन म चाहिँ के भनेर पर्खेर बसिरहेको हुन्छु क्या। मेरो घरमा पनि सुकुल नभएको नभए पनि त्यहीँ बसेर आराम गर्न पाए, दुई चारजना साथीहरू भाइहरू आउँछन्, कुरा गर्न पाउँछ, यसो गर्न पाउँछ, सुरु भएको छ।
त्यही प्यारो। हस्, मैले यहीँ रोकेँ सर्वज्ञजीलाई।
त्यसैलाई।
हुन्छ, एकैछिन लक्ष्मीजीले यहाँ केही बोल्न खोज्नुभयो। लक्ष्मी गिरीजी हुनुहुन्छ हामीसँग कलाकार।
अघि उहाँ पाण्डेजी धादिङवालाले जति भन्नुभयो त्यो श्लोकलाई हामीले लिपिबद्ध गरौँ। उहाँले सम्पूर्ण नेपालीको दुःख र ऊ बताउनु भएको छ।
एकैछिन लक्ष्मीजीलाई मैले कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 63 रनिङ छु, म पनि जेष्ठ नागरिक हुनतिर लागिराखेको छु।
हजुर,
पाण्डेजीको श्लोकमा यति कुरा गहन छ कि उहाँले नपढेको भन्नुहुन्छ, तर किनभने कोही पनि मान्छेहरू आफूलाई उन्मुक्त गर्न चाहन्छ, त्यसमाथि मेरो भयो जोसुकैको होस्, आफ्नो आफ्नो अनुभव हुन्छ, ती अनुभवलाई सेयर गर्नको लागि मान्छे पाइँदैन। त्यो मान्छे नपाउन साथ हामी जेष्ठ नागरिकहरू खुम्चिन्छौँ, खुम्चिन साथ मानसिक रोग हुन्छ, मानसिक रोग हुन साथ उसले कसैले केही भन्यो भने लत्तो छाडेर आ होस् त भन्दा भन्दा झन् नेगेटिभतिर जान्छन्। त्यसको लागि मैले दुईवटा अनुरोध नेपाल गभर्मेन्टको हरेक नगरपालिकालाई एउटा स्टुडियो अपार्टमेन्ट जहाँ बाहिरी भित्री कोठा होस्, टोयलेट जान पाइयोस्, अनिखेरि कोही आउँदाखेरि सासू ससुराले पनि बुहारीले गरिन छोरोले गरेन भन्ने होइन, काम गर्ने मान्छे आइपुगेको छैन तपाईँलाई चिया खान दिने त्यो होइन, चट्ट लाएर स्टुडियो अपार्टमेन्ट भयो भने के हुन्छ भने आफूले चट्ट उ गर्यो, साथीभाइ जुन बेला आए पनि उन्मुक्त के। हामी केटाकेटीमा त त्यसै रमायौँ, अब हामी बुझकी भएर केटाकेटी बन्ने बेला छ। मै भनौँ न, हामी नाम चलेकोलाई झन् छ्याप्नलाई सजिलो हुँदो रहेछ। तपाईँहरूले सुन्नुभयो होला कतिपय ठुलो मान्छेहरूको बुहारीलाई यसो गरी रे फलानु सासूले भन्ने, सासूले गरी कि बुहारीले गरी, त्यो त्यहाँको हाम्रो अनुगमन त कहीँ भएको छैन। भनेपछि अब जेष्ठ नागरिक जो एकल हुनुहुन्छ उहाँहरूको अब सेयर गर्ने ठाउँ कहाँ त? जब आपबीती कुरा सुनाउन पाइन्छ अनि हामी एकछिन भयो भने मन आनन्द भएर खुला हुन्छ। त्यसको लागि हामीले नगरपालिकालाई एउटा नियम नेपाल सरकारले बनाइदियोस् कि प्रत्येक घरमा रुख रोप्न पर्छ भने चाहिँ स्टुडियो अपार्टमेन्ट होस्। जस्तो उहाँ आमाहरू बस्नु भएको छ एउटा वृद्धाश्रममा भने, अब म रिटायर जागिरको, म राष्ट्र ब्याङ्कमा जागिर भएको मान्छे, म रिटायर भएँ, मलाई पेन्सन आउँछ। अब एउटा यस्तो सबैजना विदेश जानुभएको छ, त्यो विदेशको हेरेर यस्तो एउटा सुविधा सम्पन्न होस्टेल तुरुन्त, मैले भनेको त यो 1-1.5 वर्षभित्रै तुरुन्त लिजमा लिएर भए पनि अपार्टमेन्ट तयार गरियोस् भन्नु पर्यो।
मैले तपाईँलाई एउटा सोध्न मन लाग्यो यहाँनिर। तपाईँ अभिनय गर्दा बुढी आमाको अथवा छुच्ची सासूको होइन, सासूको अथवा अरू खालको बुढीको अभिनय गर्नुहुन्छ, साँच्चै जीवनमा बुढो हुँदै जानु र अभिनयमा बुढो हुनुमा के फरक हुँदो रहेछ?
यो एकदमै यथार्थ छ। तपाईँले अहिले भन्नुभएको कुरा मलाई त झन् परेको छ, किनभने म एउटा छुच्चीको रोल खेल्ने अनि मेरो बुहारीहरूलाई सोद्धा रहेछन् तेरो सासू त्यस्तै छुच्ची छ भनेर सबैले सोद्धा रहेछन्। अनिखेरि खै त्यस्तै छुच्ची त उसलाई रिस उठेको दिन चाहिँ त्योभन्दा कम छ र त्यही भएर त त्यस्तो रोल दिए नि भन्दै रहेछ। अनि त्यसपछि फेरि उसलाई मन परेको दिन मैले राम्रो गरेर गरेको दिन चाहिँ कहाँ हुनु साथी जस्तो हुनुहुन्छ, मनमा लागेको कुरा त छोड्नुहुन्न, राम्रो छ भन्नुभयो। अब तपाईँले भनेको कुरामा म यता जान्छु। मेरो बुहारी भन्ने अहिले मैले अरूलाई भन्नुभन्दा आफैलाई भन्नुको तात्पर्य यो हो। तर मैले धादिङ जिल्लामा जुन झोलाको सुटिङको बेलामा गएँ, एउटी बुढी आमा आउनुभयो, यसरी हेर्नुभयो, अनि आमा के हेरेको भन्नु भनेको, नानी चिया खानु मन लाग्यो बुहारी छ कि भने, ए बुढीमा चिया त आफै पकाएर खाए भइहाल्छ भने, नानी छोरो बाहिर छ चिनी पोखियो भने मैले भनेर छोरोलाई कुरा लाउँछ। हेर्नुहोस्, यस्तो चेतनाको कमी थुप्रो छ हाम्रो गाउँघरमा जस्तो मेरो लाग्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। मैले त्यता सरको मैले हात उठेको देखेको छु, तर आमा तपाईँलाई गाह्रो भयो हो? ठिक छ, केही भन्न मन लाग्छ? ल जाउँ त एकचोटि उहाँकोमा। कति उमेर भयो तपाईँको?
मन्थलीमा 3 वर्ष जेठ नायकको उसमा महिला विकासमा तालिम गरियो, रामेछाप मन्थली।
रामेछाप। अह,
त्यहाँबाट फेरि आश्रममा आउनु पर्यो। आश्रममा आएपछि केही न केही केही जानिएन, केही सुनिएन।
अनि आश्रममा चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
आश्रममा गाविसबाट सिफारिस गरेर आएका बुढाबुढी नै।
अनि परिवारमा कोही छैन, घरमा कसैले हेर्ने ओर्ने? तपाईँको कुरा सुन।
भतिजो थियो पालेको, त्यो भतिजाले हेरेर यहाँ आउनु पर्यो।
यहाँ आउनु पऱ्यो हेरेर। अहिले बुढाबुढीसँगै थियौँ, बुढा बितेको अस्ति भदौ 22 गते।
निकै दुःख पाउनुभयो जस्तो छ तपाईँले त।
त्यस्तै हो। त्यतिखेर गाह्रो थिएन, सजिलै थियो। आफ्नो पालो छौन्जेली अर्काको छोरो अर्काकी छोरी, छोरो अर्का छोरो पाल्नाले पछि पछि अलिक दुःख पाइयो, दुःख पाएपछि सुखमा आइयो। अहिले पशुपतिमा राम्रो छ, सुख छ।
तपाईँलाई वृद्धाश्रममा बस्नु ठिक हो जस्तो लाग्छ कि आफ्नै घरमा बस्न पाएको भए, रामेछापमै बस्न पाएको भए ठिक हो जस्तो लाग्छ त?
होइन, यहीँ बस्न राम्रो छ।
किन होला?
किन होला किन होला, मलाई यहीँ राम्रो भयो। अब काम गर्नुपर्छ पहाडमा, अब काम गर्न है घाँस काट्न, कोदालो खन्न, धान रोप्न, धान काट्न जान सकिँदैन। नसकेपछि यहीँ राम्रो छ।
उमेरमा त खुब गर्नुभयो होला।
उमेरमा त के के गरियो के के गरियो नै। अब भैँसी पालियो, हलगोरु पालियो, खेती किसान लगाइयो, खसी बोका पालियो, त्यही पाल्न नसकेर त अनि के भन्छन् अर्काकी छोरी अर्का छोरा त खान त सक्छस् त, त्यो रुखमा गएर घाँस झार्न सक्दैनस् भन्छन्। ल सक्दिनँ बाबा भन भने हामीलाई देखेर सक्दिनँ भन्छन्, त्यसो भन्छन्। अनि त्यसो भन्नुभन्दा बरु यहीँ कसैले नि यो गर भन्दैन त्यो गर भन्दैन, कस्तो राम्रो मान मर्यादाले बोलाउँछन्, खान दिन्छन्, लाउन दिन्छन्, यी नै राम्रो।
हस्, त आमाको ल ल सुनौँ त यहीँ।
हेर्दैन के, सानो 5वटा बच्चा स्याहारेर बसेँ मैले। जेठी पहिला गयो उति दिल्ली बजारमा छ, पहिला गयो त्यो 5वटा छोरछोरी छोडेर, एउटा पाखने नगरेको एउटा 5 वर्षको बच्चा छोडेर पहिला गयो। तिनवटा त ठुल्ठुलै थिए, उनीहरूलाई पालेर बसेरै अहिले उनीहरू सबै हुने खाने भयो, हामीलाई हेर्दैन।
तपाईँको आफ्नै सन्तान चाहिँ भएन,
मेरो तिनवटा थियो, तिनटै गयो। जेठीपट्टिको 5वटा थियो, 5वटा चाहिँ स्याहारेर त्यहीँ बानेश्वरमै स्याहारेरै बसिरहेको, अहिले हेर्दैन नि के गर्नु। त्यसो भएर म आश्रममा आएर बसेको। कुरा गऱ्यो भने धेरै हुन्छ, धेरै कुरा हुन्छ, दुःखको कुरा गर्न आँसु झर्छ, धेरै दुःख
गर्न मन लाग्दैन दुःखको कुरा?
अगाइसक्यो, यो पेट टुन्न भइसक्यो, पोख्न त मन लाग्छ, कसलाई पोख्नु, कसलाई पनि पोख्ने ठाउँ छैन मेरो।
के चाहिँ भन्न मन लाग्छ त? कोही भेट्यो भने यो चाहिँ मलाई यस्तो सुनाउन मन लागेको छ भन्ने कुरा केही छन् त?
मन लाग्छ, मन लाग्छ, कसलाई यो दुःख पोखेर बस्नु, कहाँ गएर एकान्तमा गएर यो दुःख पोख्नु जस्तो लाग्छ। अहिले आफैले त्यही छोरछोरीले हुर्काएर बसेकोले नहेर्दा अब आश्रममा आएर बस्दाखेरि लाज पनि त भयो नि।
भन्नु त
मान्छेले भन्छ त्यत्रो त्यस्तो पालेन भन्छन्। अस्ति जेठको 17 गते बुढाको वर्ष दिनको काम सिद्धायो है, अनि त्यही जुठोलाई बोलाउन आउँछ, बराखीलाई बोलाउन आउँछ, अनि फेरि आउँदैन। आनन्द
नआउनु नआउनु, मलाई नि त बुढा फस्टा लिन आएर उहीँ काज काम गरेको नि अस्ति, आउनु पर्दैन।
हो। मेरो त अस्ति जेठको 17 गते वर्ष दिनको काम सिद्धाएको।
मेरो त यो भदौ बासी थियो अस्ति भयो।
के गर्नु, दुःख कसलाई भन्न जानु, आमा छैन बाउ छैन, कसलाई भन्न जानु।
अनि त्यस्तो ठाउँमा।
दुःख पोखेर पोख्दैन क्या, सुख पोखाएर पोख्छ, दुःख पोखाएर पोख्दैन।
अनि एक्लै हुँदा विरक्त लाग्दा के गर्नुहुन्छ त आमा?
अरे शिव, एक्लै बस्नु त मैले 18 वर्ष एक्लै बसेँ। 18 वर्षमा पैको कमाइ पनि खानु पाउँदैन, तिमी जाऊ स्वास्नी मात्रै बटुलेर हिँड्छ, के गर्नु। चारवटी मसम्म म साइली अझ कान्छी त छौ त्यहाँ पेक्सीकोलामा, जेठी पहिलो गएको छ दिल्ली बजारमा, माइली कहाँ हो कहाँ हो थाहा छैन।
कान्छी आमा? साइली? ए अह ए अनि एक्लै तपाईँले गरेर
म एक्लै छोरीको छोरी सुद्धा स्याहारेर बसिरहेको, उहाँहरूलाई पनि थाहा छ, एउटा फुच्ची थियो सानो, त्यसलाई स्याहारेर सुद्धा बसिरहेको। अनि उनीहरूको पनि सधैँ झगडा हुन्छ, जान्छु म त आश्रमतिर गएर भनेर। अनि म त्यही शान्तिनगरमा आश्रममा गएर बस्न गएको।
अनि एक्लै हुँदा विरक्त लाग्दा के गर्नुहुन्छ? गीत गाउनुहुन्छ?
ए गीत भन्न त छोडेको अहिले भएर जमानामा।
ए उमेरमा चाहिँ गाउनुहुन्थ्यो?
हजुर गाउँथ्यौँ, के गर्नु अब, दाँत पनि झऱ्यो, बुढी पनि भयो, बल पनि छैन होइन।
उमेरमा चाहिँ गाउनुहुन्थ्यो। अनि
अनि आश्रममा गयो, अहिले त आश्रममा आनन्द छ।
कस्तो गीत गाउनुहुन्थ्यो सुनौँ न त, सुनौँ न घाँसे गीत।
घाँसे गीत हजुर, स्वरै आउँदैन, दाँत झरिसक्यो, अनि के भन्नु अब त,
अहिलेको पुस्तालाई त घाँसे गीतै थाहा छैन होला।
लय आइहाल्छ नि स्वरमा,
ल अब
लय आएर नि के गर्नु।
ल सुनौँ न एउटा।
आउनु न एउटा।
ल ल आमाले गाउनुहोस् अनि उहाँले पनि थपिदिनुहुन्छ माइक्रोफोन।
धानैमा रोपाउ छुपु र छुपु हातको मरमैमा, नलेख्न बिर्स्यो भावीले मलाई, नछैन कि कर्मैमा भन्थ्यौँ क्या हामी।
एकछिन ल, एकछिन पछाडि पनि गाइदिनु भयो।
धानैमा रोपौँ छुपु र छुपु हातको मर्मैमा, नलेख्न बिर्स्यो भावीले मलाई, नछैन कि कर्मैमा भन्थ्यौँ हामी।
छुपु हातैको मर्मैले झ्यालैमा बस्ने जिउ मेरो थियो दिएन कर्मैले।
हजुर हस्, धेरै धन्यवाद आमा, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो हामीलाई। मैले यहाँ अर्को एउटा अनुभव सुन्न चाहेँ। आफ्नै सन्तानबाट अलग भएर छुट्टै बस्नु भएको कोही हुनुहुन्छ? उहाँ आमाको हो? ल
छोरा पनि छन्, छोरी पनि छन् है। मेरो घर धार्के हो है। म 40 वर्ष एक्लै बसेँ। बुहारीले बिहे गरेपछि यहाँ ल्याएर बालाजीमा घर बनाइरहेछ, बनाए। छोरा बुहारीले भएर वनस्थलीमा जाइरहेछ छोरो। म आएपछि बुहारीले देखिनी नसानी, देखिनी नसानी, बाबु म यस्तो भन्दै छोराबाट आउँदा तिमीहरू सासु बुहारीले मलाई बस्न दिएनौ, म कहाँ जानु भन्थ्यो छोरो है। तिमी हिँड्नुभन्दा मै हिँड्छु भनी मै आफै आफ्नै खुसीले गाउँघरको एउटा छोरीले यहाँ देखाएर रहेछ, चिनाएर चाहिँ यहाँ ल्याएर राखिदिए नानी। गरेर खान सकिएन, सकुन्जेल एक्लै बसियो, नसकेपछि अनि यहाँ आएर बसियो।
अब मलाई चाहिँ के लाग्छ भने जसरी उहाँले अहिले भन्नुभयो छोराले गरेन छोरीले गरेन, हुनसक्छ उहाँहरूको हैसियत पनि छैन होला। त्यसैले नेपाल गभर्मेन्टले उहाँहरूको लागि पनि कुटीर उद्योग जस्तो एउटा उहाँले के सिप जानेको छ त्यो सिप सकुन्जेललाई त्यो सिपलाई बजार गरिदिने व्यवस्था गरिदिन पाए। नेपाल गभर्मेन्टसित म के भन्न चाहन्छु भने जस्तो भरतमोहन सरले यसरी सुरुवात गर्नुभयो भने अब गर्नेहरूले चिन्तन गरेर यो कुरालाई उहाँहरूको सिपलाई विकास गरेर दुई पैसा आउने पनि, अनिखेरि उहाँहरूको मन चिन्तन छोरा बुहारीले गरेन र अर्का कुरा काटेर बस्नुभन्दा काम गर्दाखेरि सामूहिक रूपमा जाँगर पनि चल्छ, यस्तो गरिदिन पाए हुन्थ्यो।
हजुर हस्, मैले यहाँनिर म शारदा श्रेष्ठजीकोमा पुग्न चाहेँ। सर्वोच्चको पूर्व न्यायाधीश हुनुहुन्थ्यो तपाईँ, अलिकति तपाईँको अनुभव सुनाउन।
म शारदा श्रेष्ठ, म जुडिसियरीको न्यायाधीश पद म 2023 सालमा भूमि सुधार विशेष अदालतको न्यायाधीश भएर सुरु गरेको, दुईटा जिल्ला सम्हालेको थिएँ मैले।
यहाँ हामीले केही आमाहरूको कुरा सुन्यौँ। उहाँहरूको कुरा सुन्दा चाहिँ अब जीवनभरि आफूले हाडछाला घोटेर सम्पत्ति कमायो होइन, अब त्यही सम्पत्तिमा छोरा नातिले चाहिँ नालिस दिएर अथवा अंश पाउने, बराबरी भनौँ न एक हिसाबले मुद्दा हालेर अंश पाउने त्यो व्यवस्था भयो होइन कानुनी हिसाबले।
कानुनले त्यही गरेछ, कानुनले त्यही गरेछ।
तपाईँले पनि त्यस्ता थुप्रै फैसला।
बाउले खाना लाउन दिनुपर्छ, नदिए अंश दिनुपर्छ भन्ने कानुन बनाउँछ होइन। बाउले खाना लाउन दिनुपर्छ, नदिए अंश दिनुपर्छ भन्ने, यसरी छोराले अंश दिनुपर्छ, छोराले कमाइ दिनुपर्छ, छोराले हेर्नुपर्छ भन्ने कानुनै छैन हाम्रो।
अब
यो माथिबाट तल जाने मात्र छ, तलबाट माथि आउने छैन।
यो कुरा एकदम सही हो।
अब चाहिँ अर्को कुरा भन्छु म, ज्येष्ठ नागरिकहरूको लागि 2063 सालबाट भरतमोहनजीले अहिले भन्नुभएको भिजन र मनमोहनजीको पालामा पास भएको 100 रुपियाँको भिजनले त्यसले गरेर यो ठुलो भिजन इन भ्याकुममा भिजन, उहाँहरूको भिजनलाई धन्यवाद गर्दै उहाँहरूलाई श्रेष्ठहरूलाई मैले धन्यवाद दिने के भन्छु भने सर्वोच्च अदालतले चाहिँ 2063मा चन्द्रकान्त गेवालीजीको रिटबाट चाहिँ परमादेशको आदेश जारी गर्यो, ज्येष्ठ नागरिकहरूको कानुन बनाउनु भनेर।
अब जरुरतकै कुरा एक मिनट
ज्येष्ठ नागरिक then and there कानुन बन्यो र नियम 65 सालमा बन्यो। त्यसले धेरै सुविधाहरूको व्यवस्था गर्यो, तर चाहिँ त्यो व्यवस्था चाहिँ अपुग, कहाँनिर मिलेन। जब उमेर बढ्दै जान्छ मानसिक रोगहरू आउने, एउटा फिजिकल रोगहरू आउने, एउटा सोसाइटीमा फरक पर्ने, यी कुराहरूले फरक पर्ने हुन्छ नि। त्यो स्वास्थ्यको लागि अहिले कहिले चाहिँ कति पैसा खालि फ्री हस्पिटल यति मात्रै खोजेर लाइफ इन्सुरेन्सको पोलिसी हामीले किन ल्याउन सकेनौँ? यो किन ल्याउन सकेनौँ?
जीवन बिमाको नीति
त्यस्तो किन सकेनौँ? यति गऱ्यो भने त पुरै यो त्यो हुनसक्छ। अहिले म भर्खरै अमेरिका गएर आएको थिएँ, मेरील्यान्ड काउन्टीमा थिएँ म। मेरील्यान्ड काउन्टीमा मैले यति राम्रो के भने येलो कार्ड भनेको $5 भन्छ त्यो त्यहाँको लागि अमेरिका मेट्रो सर्भिसहरूमा चलाउने त्यो 9 to 3, 9 to 3 बसमा ट्राभल गऱ्यो फ्री।
भनेको निश्चित उमेर पार गरेकाहरूको लागि।
येलो कार्डै तिनीहरूको लागि हो, 65 ओभरको लागि।
हजुर,
अनि त्यहाँको जनता मात्रै हुनु पर्दैन, हामीले पनि पाउन सक्छ। यो चाहिँ नि के भने रिटायरमेन्ट
तपाईँ पनि त यो उमेरमा निकै सक्रिय हुनुहुन्छ, निकै थरी कामहरू गरिराख्नु भएको छ होइन?
सर्वोच्च अदालतबाट रिटायर भएपछि 65 वर्षमा रिटायर हुने। अब के गर्ने त? I have to switch on the job. म त मरेको त हुँदैन, मन त मरेको छैन, आफ्नो शक्ति पनि मरेको छैन, I can do everything भने जस्तो लाग्यो भने त्यसपछि त्यस बेला के थियो भने मध्यस्थ र मेलमिलाप गर्न सक्ने त्यो दिएको थियो।
म जे पनि गर्न सक्छु भन्ने लागेर। हजुर
अहिलेको संविधानले त्यो पनि लियो। हामी सर्वोच्चको रिटायर पर्मानेन्ट जजहरूले चाहिँ बहस गर्न पाउँदैन थियो, त्यो काम गर्न पाउँथे। मैले इमिडिएटली त्यो जबमा हुँदाखेरि बेसिक ट्रेनिङहरू लिएको थिएँ। त्यसपछि म मेडिएटर र आर्बिट्रेटर भएर काम गरेँ। मैले काम अब चाहिँ नि फैसला गर्नुभन्दा पनि अरूलाई मेलमिलाप गराइदिँदाखेरि मैले I feel too much satisfaction.
मध्यस्थकर्ता। हजुर
के सुख भनेको सन्तोष सुख हो भनेको उहाँले अहिले प्रोफेसर साहबले भन्नुभएको थियो।
हजुर, हस्
सुख त्यही हो, सफलतामा सुख हुन्छ।
हस्, धन्यवाद शारदाजी। अघि भरतमोहनजीले केही भन्न खोज्नु भएको थियो,
मैले भन्न खोजेको छोराछोरीलाई चाहिँ नि बाबुआमाको अंश, त्यसमा अब एउटा पनि व्यवस्था गरौँ न, छोराछोरीको कमाइमा बाबुआमाको पनि अंश लगाइदिउँ न, त्यसले पनि सन्तुलन ल्याउँछ नि त।
त्यो कानुन बनाउन केले रोकेको छ त?
अहिले कानुन त्यस्तो छ, तर यो चिन्तनमा जानु पर्यो। मैले नाम भन्दिनँ, म जान्दछु राहुल परिवार, आफू डाक्टर, श्रीमती डाक्टर हुनुहुन्छ, घरमा दुईवटा गाडी हुने नै भयो, तिन तला घर छ, छोरा छोरा नाति छोरी छोरी छोराछोरी स्कुल कन्भेन्टमा पढ्छन्, तर उनीहरूले बाबाआमालाई चाहिँ नि वृद्धाश्रम राखेर यो चाहिँ यस्तो अन्याय हो किन?
हजुर,
जसले हुर्कायो बढायो एउटा कोठामा बस्न नपाउने, तपाईँ सँगसँगै खान नपाउने, यो कस्तो व्यवहार हो? यो त्यो संस्कृति भएन। त्यस कारण के हुनु पर्यो भने छोरा बुहारीले एउटा सासु ससुरालाई बुवा आमालाई सेवा गर्नु त मातृदेवो भव पितृदेवो भव भने हामी नेपालीको संस्कृति हो। त्यो भएन, यो पनि सिकाउनु पर्यो। वृद्धाश्रममा नसक्नेको नहुनेको मात्रै वृद्धाश्रम हो मेरो सोचमा। सक्नेले छोरा नातिले छोरा बुहारीले आफ्नो बुवा हजुरआमा हजुरआमालाई पाल्नुपर्छ, सेवा गर्नुपर्छ।
मैले अर्को एकजना युवा पुस्ताबाट प्रश्न लिन चाहेँ।
नमस्ते, म चाहिँ बिना गौतम। मेरो प्रश्न चाहिँ के भन्दाखेरि अब यहाँ उपस्थित आदरणीय बुवा आमा होइन, अब यत्रो हजुरहरूको त यत्रो जीवनको लामो अनुभव छ होइन, अब एउटा अब आफ्नो जुन आफूले गरिरहेको घर व्यवहार त्यो आफ्नो आधिपत्य जुन छ, अब आफ्नो अघिल्लो पुस्ता भावी पुस्ता ल भनौँ छोरा बुहारीलाई हस्तान्तरण अब कुनै समयमा त गर्नुहुन्छ, एउटा त्यो अधिकार एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदा व्यवहार हस्तान्तरण हुँदाखेरि चाहिँ कस्तो अनुभव रह्यो त, त्यो चाहिँ एकदम जान्न मन लाग्यो।
हस्
म बिहारी कृष्ण श्रेष्ठ, पुरानो कर्मचारी। मेरो विद्या चाहिँ मानवशास्त्र हो कि। संक्षिप्त के कुरा भन्छ भने यहाँ चाहिँ समाज कल्याण मन्त्रालयको प्रतिनिधि हुनुभयो हुनाले यो ज्येष्ठ नागरिक उपभोक्ता समूह बनाउने एउटा जुन छ नि त्यो सबमा चाहिँ यहाँले चाहिँ ध्यान जाओस् भन्ने मेरो आग्रह। Thank you.
हस्, धेरै धन्यवाद बिहारी कृष्णजीलाई। मैले उहाँको प्रश्नको जवाफ चाहिँ यता भैरव दाईबाट लिउँ जस्तो लाग्यो। बुढेसकालमा शक्ति कम हुने हो कि अथवा त्यो शक्ति नयाँ पुस्तामा सर्दाखेरि तपाईँहरूलाई कस्तो अनुभव हुन्छ भन्ने खालको आशयको प्रश्न थियो उहाँको।
त्यो हेराइमा फरक पर्छ।
हजुर,
नयाँ मेरो शक्ति नयाँ पुस्तामा जाँदा एउटा सन्तोषको हेराइ हुन्छ। अर्को चाहिँ मेरो शक्ति अर्को पुस्तामा जाँदाखेरि म त निरीह भएँ, म शक्तिविहीन भएँ भन्ने एउटा त्यो खालको अनुभव हुन्छ। त्यसले गर्दा हेराइमा फरक पर्छ। यो
भनिन्छ नि त अब बुढाबुढी भएपछि म अब आफू त कमजोर भएँ, डुब्न लागेको घाममा खिन्न अनुभव पनि गर्नुहुन्छ कतिले।
होइन, त्यो दुनियाँ नदेखेको अनुभव हो त्यो। यो त स्वभाव हो, प्रकृतिको नियम हो। यो सधैँ मान्छे बाँचेर बुढो भएन भने त यो संसार कस्तो हुन्थ्यो होला। त्यसलाई हामीले अलिकति विश्लेषण गरेर हेऱ्यौँ भनेदेखि मलाई लाग्छ असन्तोष हुनु जरुरी छैन भन्ने म त्यसरी हेर्छु।
हस्, अब चाहिँ म यहाँ सबैजनाको कुरा सुनिसकेपछि अब म अन्तिममा संसदको ज्येष्ठ नागरिक हेर्ने समितिको सदस्य हुनुहुन्छ दीपशिखा शर्मा ढकालजी, तपाईँको कुरा सुनौँ। यहाँ उहाँहरूको कुरा सुनिसकेपछि चाहिँ तपाईँलाई नीतिमा कहाँ कहाँ फेरबदल आवश्यक छ अनि कहाँ कहाँ थप्नुपर्ने जस्तो लागेको छ, अलिकति सुनाउन।
उहाँहरूको अनुभव सुनेर आज धेरै दुःख पनि लाग्यो, आँखाबाट आँसु पनि आयो। हामी एउटा गहन अध्ययन गरिरहेछौँ यसको बारेमा र हामी संविधानमा पनि यो मौलिक हक र मौलिक हक भनेपछि अनिवार्य यो अधिकार र हक पाउँछ ज्येष्ठ नागरिकहरू। त्यो बाहेक एउटा विशेष सुरक्षा र सामाजिक सुरक्षा पनि हामी त्यसमा पहल गरिरहेका छौँ, त्यसमा भइ पनि रहेछ। हाम्रो के छ, हामी नयाँ कानुनतिर पनि एउटा ज्येष्ठ नागरिकको कानुन पनि त्यसमा हामी पहल गरिरहेछौँ हाम्रो समितिबाट। त्यो बाहेक हामी ज्येष्ठ नागरिकहरूलाई हेल्थको सुरक्षा, हेल्थ उनीहरूको
सुरक्षा, स्वास्थ्य।
हामी गर्छौँ। र हामीले अहिले भर्खरै उहाँ न्यायाधीशजी भन्नुभयो कि इन्टरनेसनल अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन बिमाको ऊ छ त्यसमा पनि हाम्रो नजर गएको छ र हामी त्यसमा पनि पहल गरेर हामी ज्येष्ठ नागरिकहरूले बिमा चाहिने हामी गर्छु।
त्यही बाहेक हामी ज्येष्ठ नागरिकहरूको लागि धेरैभन्दा धेरै मेडिकल फेसिलिटी, उनीहरूको हाउसिङ उहाँले भन्नुभयो, मलाई धेरै राम्रो लाग्यो।
बस्ने घर, बस्ने घर र स्वास्थ्य।
यो कुरा चाहिँ नि म उठाउँछु पनि। अनि हाउसिङ भयो, हेल्थ भयो, अनि अरू कुराहरूमा पनि हामी पहल गर्छु। र म खास गरेर यहाँ आएर म समितिमा र आफ्नो मन्त्रालयमा गएर तपाईँहरूको लागि लडी नै हाल्छु। र यो भन्दै सबैबाट आशीर्वाद पनि लिन्छु, आमा बुवाबाट।
हस्, धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद। हस्, यता एकजना बुवाले अघिदेखि हात उठाइराख्नु भएको छ, मैले लिइहालेँ अन्तिममा।
मेरो नाम कृष्ण श्रेष्ठ हो। म गोठाटारबाट आएको छु र म गोठाटारको ज्येष्ठ नागरिक समूहको चाहिँ अध्यक्ष पनि हुँ। हाम्रो गोठाटारमा चाहिँ नि 1000जना ज्येष्ठ नागरिक हुनुहुन्छ र अहिले हामी ज्येष्ठ नागरिकमा जुन गोठाटार ज्येष्ठ नागरिक समूह खोलेर हामीले 246जना हाम्रो सदस्यहरू हुनुहुन्छ।
अनि के छ त ज्येष्ठ नागरिकहरूको समस्या, कुरा के छ त खास?
जुन यो यातायात समस्या जुन के अरे हाम्रो दुईवटा दिया छ, त्यो दुईवटा दिनखेरि ज्येष्ठ बुढा के अरे केटा त्यही बसाइ ठिटाएर पनि नउठ्ने, त्यो त्यहाँ चाहिँ नि आउने बित्तिकै त्यो उठ्ने चाहिँ नि हुन्थ्यो। र म के अरे के भन्न चाहन्छु,
त्यो भनेको दुईजना बुढाबुढी चढ्यो भने दिँदैन।
दिन्थ्यो त्यो दिइदिन्छ, तर के अरे हामीसँग कार्ड थिएन। त्यो कार्ड अहिले हामीले 175जनाको अलिक कार्ड बनाएको थियौँ। अब धमाधम सुरु हुन लागेको छ। अर्को कुरा के, जुन यातायातमा जुन के अरे कन्डक्टरहरू जुन यातायात हामीले चाहिँ दिएन, जुन सरकारले के गर्नु पऱ्यो भने हरेक एक स्टेपबाट स्टेपलाई त्यहाँ टिकट हुनु पऱ्यो। त्यो टिकट भयो भने कन्डक्टरले चाहिँ खराब गर्न पाउँदैनन् र त्यो पैसा जान्छ र अनि साहु महाजनलाई चाहिँ उसले पाउँछ, साहु महाजन ठिक हुन्छ। त्यसपछि कुनै सोझा सादालाई पनि ठग्न पाउँदैनन्। त्यस कारण यो चाहिँ नि सरकारले चाहिँ नि गरिदिनु पर्यो। यो के अरे गरिदियो भने के भन्छन् साहुहरू भन्छन् हामीले पैसै छैन हामी कसरी दिनु भन्छन्, तर पैसा उठेको छ, तर व्यवस्था चाहिँ राम्रो नमिलेको हुनाले हरेक वार्डमा चाहिँ हरेक के अरे मोटरको चाहिँ नि के अरे टिकट चाहिँ हुनुपर्छ।
हजुर
हरेकमा चाहिँ खस्नु भयो भने काहीँ चाहिँ बदमासी हुन पाउँदैन। यो चाहिँ मेरो सुझाव छ।
हजुर, हस् हस्, मैले दिप्सिकाजीबाट छोटोमा यसको यो गर्न सकिने काम हो उहाँले भन्नुभएको।
पहिला त यो कुरा उठाउँछु समितिमा, समितिबाट हामी छलफल गरेर यो चाहिँ नि राम्रै कुरा, यो कष्टदारी कुरा नि हो। यो ट्रान्सपोर्टेसन भनेपछि सबैसित यातायात चाहिँ सबैसित आफ्नो वे हुँदैन, साधन हुँदैन।
यातायात साधन हुँदैन आफ्नै।
त्यसैको लागि यो चाहिँ नि म चाहिँ नि एकदम पहल गरेर यो वर्ष कि यो पास गराउन कोसिस गर्छु।
हस्, धन्यवाद दिप्सिकाजी। अब यति कार्यक्रममा धेरैजनाको कुरा सुन्यौँ, अनुभव सुन्यौँ, तपाईँको मनमा त कति धेरै कविता जुरमुराइरहेको होला, फुरिरहेको होला तपाईँको मनमा थुप्रै कविता। खुम कुमारीजी, अब चाहिँ छोटोमा तपाईँको कविता सुनौ अनि कार्यक्रम बिट मारौँ, हुन्छ?
छोटो अब भन्नु
मैले तपाईँलाई एउटा अर्को सोध्न मन लाग्यो, तपाईँको कविताको पहिलो श्रोता चाहिँ को हुनुहुन्छ?
कोही पनि छैन, मेरै सुरु हो।
तपाईँको छेउमा तपाईँको श्रीमान हुनुहुन्छ, उहाँलाई सुनाउनुहुन्न?
श्रीमान उहाँले सुनिरहनु भएको छ।
सधैँ सुन्नुहुन्छ भनेपछि पहिलो श्रोता उहाँ हो, सुन्ने मान्छे तपाईँको।
म होइन सुन्ने मान्छे त म त ठाउँ ठाउँमा मलाई बोलाउँछन्, म जान्छु, ठाउँ ठाउँमा गएर भन्छु। रेडियो नेपालमा पनि भनेको छु, रेडियो धादीमा पनि भनेको छु, रेडियो बिहानीमा पनि भनेको छु।
ए, अनि तपाईँको कविता सुनेर तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ नि, सुनौँ न उहाँको कुरा।
मलाई केही पनि भन्नु खै, उहाँलाई सोही थाहा होला।
ल भन्नुहोस् त। हजुर,
आफूले भन्नुपर्ने कुरा उसैले भनिराखेको छ, ठिकै छ नि, होइन र? ठिकै छ।
कस्तो लाग्छ उहाँले यसरी कविताहरू सुनाउँदा? अनि
यो भइराखेका कुरा, हुनपर्ने कुरा भनिराखेको छ। यो हाम्रो नेपालको स्थिति के छ भने जम्मै युवा जाति विदेश खेल्ने, बुढाबुढीको स्थिति बडो खराब भयो। यो युवा जाति विदेश पठाउनको कारणले नै यो बुढाबुढीले दुःख पाएको हो जस्तो लाग्छ मलाई। युवा जाति जम्मै विदेश पठाएपछि जस्तै मेरो खेत रोप्नु छ त अरूको खेतमा निभे गर्न गएपछि मेरो खेत रोप्न ढिलो भएपछि आस्था आउँछ त? आउँदैन। त्यसको लागि मलाई यो साह्रै दुःख लागेको छ। युवा जाति विदेश लखटेर आफ्नो देश कहिले बन्छ?
आफ्नै देश बनाउने बेलामा, आफ्नो खेत रोप्ने बेलामा अरूको खेत रोपाइँ गर्न हिँडिरहेका छन्, त्यसले गर्दा बुढापाकाले दुःख पाए।
त्यही त, यो चाहिँ मलाई साह्रै चित्त नबुझेको कुरो छ यो।
हस्, तपाईँको परिचय दिनुहोस् न,
मेरो परिचय त्यही नै हो,
दिल्ली प्रसाद पाण्डे
नाम।
दिल्ली प्रसाद पाण्डे।
हस्, धन्यवाद तपाईँलाई। अब उहाँको कविता सुनौ त्यसो भए।
मेरो कविता। अब मैले वृद्धको लागि भन्ने कुरा भनिसकिहालेँ होइन।
हजुर,
अब यहाँ नेताजी पनि हुनुहुन्छ, न्यायाधीश पनि हुनुहुन्छ है। दसैँ आएर चाहिँ अगाडि दुनियाँको छोरा विदेश छन्। म यही बारेमा एउटा कविता भन्छु।
हस्,
कविता शीर्षक हो परदेशी छोरा। वर्ष दिन घुम्दै आइपुग्यो दसैँ, नौदुर्गालाई जमरा, तिहारमा लगाउने मखमली फुलमा घुम्दै होलान् भमरा।
एकै।
बाबा गर्नु होला नौदुर्गा को पूजा भवानीको नाम जपी, परदेशी छोरालाई सम्झेर झलझली आमा रुनी धरधरी। विजय दशमी टिका र जमरा मान्यजनको हातबाट आशीर्वाद थाप्दै लगाउँथे शिरमा, म सम्झन्छु दिनरात। दिदी र बहिनी भान्जा र भान्जी इष्टमित्र आए हुन्, विजय दशमी टिका र जमरा खुसी हुँदै लाए हुन्। पिङ खेल्थ्यौँ रातिमा गहुन्थ्यो साथीमा, सम्झन्छु घरिघरि। दुखीको छोरो परदेशी मरो आँसु झर्छ बरबरी। कोखीको घाउ सन्तानको माया आमा रुँदै धरधरी। आगो फेरि आउँछ विजय दशमी आऊ है बाबु केही गरी। त्यो जन्मभूमि चाड र पर्व सम्झन्छु घरिघरि। आमाको माया यो मुटुभरि बाँचे आउँछु केही गरी। नेपालमा आमा विदेशमा छोरो सम्झेर रुनी कति। नेपालैमा बाँचुन् नेपालैमा हाँसुन् नेपाली जनता जति। भ्रष्टाचार गर्न छोड देशमै विकास खोल विदेश नपठाउ रोक। नेपाली जनता नेपालैमा रमुन् आमाको आँसु पुछ। नेपाली जनता नेपालैमा रमुन् आमाको आँसु पुछ।
हजुर, हस् हस्, कार्यक्रम
मसँग धेरै छन् कविता, मलाई एउटा धेरै मान्छेले बुक छाप भन्नुभयो, धेरैले छाप्ने सुरु गरेको छु, निकाल्ने सुरु गरेको छु।
हुन्छ। कार्यक्रम तपाईँले के किताब पनि निकाल्ने? हस्, खुमजीले यहाँ कविता सुनाउँदै गर्दा मैले धेरैको आँखा भरिएको पनि देखेँ। अब चाहिँ मैले कार्यक्रम टुङ्ग्याउनु पर्ने बेला भएको छ। दसैँको बेला पारेर आमा बुवासँग गरिएको आजको साझा सवालको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सबैजना आमा बुवा, युवा पुस्ताका सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको कुरा सुनाउ।